तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु भएको छ। छठ पर्व सुरु भएसँगै तराई मधेसका प्रमुख बजारमा निकै चहल पहल बढेको छ। विशेषतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न प्रेरित गर्ने पर्वको रूपमा लिने गरेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा सुरु हुनेछ। तराई जिल्लामा छठ पूजाका लागि चाहिने सामग्री हरिया तरकारी र फलफूल किन्नेको निकै भिडभाड बढेको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिङ्गडा, मुला, अदुवाको बोट आवश्यक पर्दछ। अहिले छठ पर्व मनाउनेहरू पोखरीका डिल र नदीका तट सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्।